ललितपुरको गोदावरीमा भदौ 1 गतेबाट सुरु भएको 12 वर्षे सिंहअस्त मेलामा दर्शनार्थीहरूको चाप बढेको छ। यो तीर्थस्थलमा पुग्दा मनोकांक्षा पूरा हुने जनविश्वासका कारण कतिपय दर्शनार्थीहरू देशमा अनिष्ट नछाओस् भनी यो तीर्थस्थलमा आएको पनि भेटिए।
12 वर्षको मेलामा चाहिँ पहिला आएको थिएन हामी, अब यहाँ आएपछि चाहिँ हामीले यसरी आफ्नो मनोकामना प्राप्त हुन्छ भन्ने हिसाबले हामी सबै मिलेर आएका छौँ। यसरी हाम्रो देश अहिले भूकम्पले पीडित भएको अवस्थामा हाम्रो यसरी सबैको कल्याण होस् भनेर पनि हामी चाहन्छौँ। यसरी अहिलेको अवस्था, अहिले देशले अब समस्या परेको अवस्था छ, सबैको कल्याण होस् भनेर चाहन्छु। यसरी हामी सबैको गोदावरी यो सिद्धेश्वर सन्तान सिद्धेश्वर महादेवले हामी सबैको कल्याण गरोस्।
यहाँ चाहिँ 12 वर्षको मेला हुन्छ भन्ने हामीलाई पनि पहिल्यैदेखि थाहा थियो र हामी आएको थिएन। यहाँ चाहिँ सबै देव देवताहरू यहाँ चाहिँ भेला हुन्छ रे 12 वर्षको मेलामा भन्ने कुरा थाहा भएर।
प्रत्येक 12 वर्षमा लाग्ने यो मेलाको धार्मिक तथा पौराणिक विशेष महत्त्व छ। करिब 150 वर्ष अघिदेखि गोदावरीमा सिंहअस्त मेला सञ्चालनमा आएको स्थानीयहरूको भनाइ छ। यसअघि 2060 सालमा सिंहअस्त मेला लागेको थियो। यो मेला भर्न गएका दर्शनार्थीले गोदावरीमा रहेका महत्त्वपूर्ण पौराणिक धार्मिक क्षेत्र, दक्षिण क्षेत्रमा नौधारा, हरिसिद्धि भवानी मन्दिर परिसरमा 5 धारा, पूर्व दक्षिण क्षेत्रमा गौरीकुण्ड, दक्षिण क्षेत्रमा वज्रबराही, उत्तरी क्षेत्रमा विशङ्खु नारायण र पश्चिम क्षेत्रमा रहेको सन्तानेश्वर महादेव लगायतका धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण गर्न सक्नेछन्। यी धार्मिक स्थलको पनि आआफ्नै महत्त्व छ।
यो गोदावरीको पौराणिक इतिहासतर्फ कुरा गर्दा यो फुलचोकी पर्वत श्रृङ्खलामा पहिले पौराणिक कालदेखि नै ऋषि महर्षिहरूको यहाँ आश्रम थियो। त्यसै मध्येमा गौतम ऋषि को पनि यो फुलचोकी पर्वत श्रृङ्खलामा उहाँको आश्रम थियो र उहाँ गाई पालेर बस्नुहुन्थ्यो। गाई पाल्ने, न्यास ध्यान गर्ने आत्मज्ञानको क्रममा उहाँ हुनुहुन्थ्यो। त्यही सिलसिलामा गौतम ऋषिको गाई एकपटक, त्यो पौराणिक कालकै कुरा हो यो, एकपटक गाई चाहिँ वन जङ्गलमा चर्न जाँदा गाई लडेर मरेछ एउटा गाई। अनि गौतम ऋषिलाई चाहिँ ल मेरो असुरक्षा असावधानीको कारणले गर्दा मेरो गाई मऱ्यो, मलाई गाई हत्या गरेको पाप लाग्यो भन्ने उहाँलाई त्यो पर्यो र गाई हत्याबाट, गौ हत्याबाट मुक्त हुनका लागि उहाँले भगवान् शिवजीको आराधना गर्नुभयो र गङ्गाजीको आराधना गर्नुभयो र शिवजी प्रसन्न भएर र गङ्गाजी प्रसन्न भएर गोदावरी गङ्गा गौतम ऋषिको तपोबलको कारणले गर्दा यहाँ प्रादुर्भाव हुनुभएको हो भन्ने यहाँको पौराणिक कथन त्यो खालको छ।
5 धारा र 9 धाराका पानीले नुहाउँदा शरीरमा रहेको छाला सम्बन्धी रोग निको हुने धार्मिक जनविश्वास पाइन्छ। त्यस्तै विशङ्खु नारायण र सन्तानेश्वर महादेवको दर्शन गर्दा सन्तान प्राप्ति हुने धार्मिक जनविश्वासका कारण पनि विभिन्न जिल्लाबाट मानिसहरू 12 वर्ष मेला भर्न आउनेको चाप बढेको हो।
मेलाको चाप हामीले सोचेभन्दा पनि दिन प्रतिदिन बढ्दैछ र अस्तिको शनिबार 20 गतेको शनिबार के 19 गतेको शनिबारदेखि मेलाको चाप दर्शनार्थीहरू आउने सङ्ख्या अत्यन्तै झन् बढेको छ। अस्ति शनिबारको दिन मात्रै हाम्रो अनुमानमा लगभग 6.5 देखि 7 लाख दर्शनार्थी आउनुभयो भन्ने हाम्रो अनुमान छ। त्यो दिन अघिल्लो दिन बेलुका राति 10 बजेदेखि निरन्तर दर्शनार्थीहरूको फ्लो निरन्तर आइरहनु भएको छ। त्यो दिन गाडीहरू सातदोबारदेखि गोदावरीसम्मको कुनै गाडी चल्न सक्ने अवस्था बनेन र दर्शनार्थीहरू सातदोबारदेखि गोदावरीसम्म यहाँ करिब एक कुण्डसम्म जाने, यहाँसम्म 10 किलोमिटर पर्छ, त्यो मन्दिरसम्म पुग्दा 11 किलोमिटर जति पर्छ। लगभग 11 किलोमिटरको बाटो तय गरेर दर्शनार्थीहरू हिँडेर आएर दर्शन गरेको अवस्था छ।
राजधानीबाट 18 किलोमिटर नजिक रहेको गोदावरी प्राकृतिक आनन्द लिने स्थानको रूपमा पनि चर्चामा आउने गरेको छ। मेलामा दर्शनार्थीलाई मध्यनजर गर्दै मूल समिति सहित विभिन्न 21 समितिले कार्य विभाजन गरी स्वास्थ्य, खानेपानी, सुरक्षा लगायतका सेवा दिइरहेका छन् भने मेला व्यवस्थापन चुस्त राख्न 500को संख्यामा युवा स्वयंसेवक खटाएका छन्। मेला भदौ 31 गतेसम्म चल्नेछ। हामी गोदावरीको 5 धारामा छौँ। यहाँ 12 वर्षे मेला लागिरहेको छ। यो मेला भदौको अन्तिमसम्म चल्नेछ। यहाँ अहिले विभिन्न जिल्लाबाट जात्राहरूको भिड लाग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, गोदावरी, ललितपुर।